ल बुवा मम्मी चाहिँ यहाँ पुरै समुद्रमा पानी खेलेर ल कसले टाढा बुढाउने मम्मी, ल मम्मी बुवा कसले टाढा, बुवाले जिते। ल ल ल मम्मीले के टाढा कसले बुढाउने समुद्रमा। कडा मार्केट त यता आउने छ त खडा।
अब योभन्दा राम्रो त मैले मुतेको हामी।
ल सबैजना आइपुग्यो ल। ए ल हामी 28-29 जना यहाँ ब्राइडल फलमा आइपुग्यो। हेलो एन्ड नमस्ते everyone, this is me I Singh and welcome back to my another vlog. अनि हामी चाहिँ आज कहाँ जान लाग्छ अरे हामी? ऱ्यागलन बिच, त्योभन्दा पहिला ब्राइडल भिल वाटरफल जान लाग्यो, फल्समा जान लाग्छु, त्यसपछि ऱ्यागलन बिच जान्छु। अनि हाम्रो सेरो फेरो साथीहरू यता हुनुहुन्छ, यता मम टु बी है, यता चाहिँ फेरि अब हुनेवाला आमा अनि सासू आमा, उहाँ दिदीको ग्रान्ड मदर, अनि यता हाम्रो मम्मी सबै हुनेवाला। को तिमी कहिले? अनि हाम्रो दिपक दाई, सबैजना साथीहरू। अब के कसो हुन्छ अब त्यहीँ आजको भेटघाट त्यही खोलाको किनारतिर बिचतिर गएर। ए बाटोमा त के हो, गोडा खतरा छ त। यता चाहिँ हामी एकछिन ट्राफिकमा फसेका छौँ है साथीहरू। अनि यहाँ सबैजना हुनुहुन्छ, दिदी, दुईवटा मम्मी अनि सम्धी। हामी जाँदैछौँ रगलान बिच अनि ब्राइडल फल। अब के के हुन्छ त्यहीँ गएर देखाउने छु तपाईँलाई है त।
यो खोला।
ल हेर्नुहोस् है मम्मी, माथि हेर्नु उता कति उता
हेर्नु गाईहरू है, यता बारी गाउँ पारी गाउँ।
ऊ माथितिर कति रहेछ यार।
फार्ममा धेरै
फार्म है।
ओहो, भनेपछि त मान्छेहरू यतातिर घर बनाएको चाहिँ आनन्द छ भने चाहिँ नेपालकै फिल गरेर भन्नु। त्यो भएर जमाना नेपालबाट मान्छेहरू फर्केर जानै नखोज्ने त यस्तो नेपालकै जस्तो घर सर। ल गाइज, हामी चाहिँ अहिले ब्राइडल फलमा आइपुग्यो। आउँदैन अब, आउने बन्ला हो, त्यो भएर सबलाई खिचेपछि आउँछ कि भनेको। ल हेर्नुहोस् सबैजना, एउटा गाउँ नै उर्लेर आएको छ, गाउँ नै होइन जिल्ला, 3-4वटा जिल्ला नै उर्लेर आएको छ यहाँ न्युजिल्यान्डमा यो फल्स हेर्नलाई। अब के कसो छ त्यही गरेर देखाउँछु। हेरौँ यहाँको झर्ना कस्तो छ, झर्नाको चिसो पानी नै खाइदिउँ होइन। ल बुवा जाऊँ न त होइन। ब्राइडल will falls, ल अब यहाँ जानुपर्ने हुन्छ हामी। ल छिटो ल, हामी अब क्यामेराम्यानहरू पछि पछि हो। ल हामी अब गोठालो उ गर्नु धाउनु सबलाई अघि अघि सबले छोडेर गइसक्यो यो जङ्गलमा। हामी आमा छोरा मात्रै भौतारी हिँडिरहेछ है मम्मी।
हो नि।
झर्ना हेर्न आएको, हेर्नु न सबले छोडेर गयो हामीलाई।
सबै हामी के ढिलो भयो है?
खै हामी आमा छोरा जहिले ढिलो हुन्छ, के हो मम्मी भन्नुहोस् तपाईँ।
मात्रै छोडिदियो अर्काले।
छोडिदियो।
एकछिन माया नलागेर।
कस्तो मान्छेहरू है।
त्यस्तै जङ्गल फेरि। ओ साथीहरू, हाम्रो गाउँकै जस्तो है यो।
जङ्गल त हो नि मम्मी।
हामी अहिले झरा नै कि कहाँ पुग्छु भन्दै।
यता यता आउनु तपाईँ, यता साइडमा। अँ, यता साइडमा, यता छेउछेउमा हिँड्नु है।
झरा नि कहाँ पुग्छु।
झर्ना अँ छ यहाँको कल्चरको यो माउरी कल्चरको यस्तोहरूमा आउँछ।
मेरो गाउँकोहरूले हेऱ्यो भने ऊ यस्तै।
अँ यो माउरी कल्चरको है, यो के हो मान राम्रोसँग थाहा छैन, बुट्टाहरू भराएछ। यहाँ मम्मी हिँड्दैछ, अघि अघि हिँड्नु, अघि अघि हिँड्दै हिँड्नु तपाईँ अनुसारमा। अनि
कस्तो मजाको।
जङ्गल है, जङ्गलै जङ्गल छ।
जङ्गल नै।
आज यो सानो सानो खोला चाहिँ माथिबाट आयो, ठ्याक्कै सुन्दरी जलको माथितिर, त्यो सुन्दरी जलको त्यो झर्नाभन्दा माथितिरको खोला जस्तो चाहिँ मम्मी यो। हामीलाई सबले छोडेर गयो। सुरुवात कताबाट हो? यताबाट हो। ल यताबाट आउँछु है त हामी। हँ? ल ल फर्किहाल ल, मम्मीलाई एकछिन देखाएर फर्काउँछु म। ल आउनु मम्मी आउनु, हामी ढिलो भयो नि त मम्मी। अब एकछिन हेरेर आउनु पऱ्यो। अँ
चस्मा लाउनु कि नलाउनु?
लाउनु लाउनु, हेर्नु फर्किनु। हामी चाहिँ गाई चाहिँ यहाँ झर्ना हेर्न आइपुगेको छु। झर्ना हेर्ने स्पट यहाँबाट हो। ल मम्मी अघि जानु, त्यहाँबाट हेर्नु, टक्क हेर्नु, अगाडि जानु तपाईँ। अँ कहाँ हो?
मान्छे।
ओ मान्छे त के हो, तलतिर पो रहेछ यार। तल बसेर खिचेको मान्छेहरू।
सँगै चाहिँ आएको नि झरना रहेछ है।
अँ अब अर्को उताबाट हेर्नु मिल्छ, यता चाहिँ अलिकति नदेखिने रहेछ।
यही झर्ना हेर्ने हो नि होइन?
यही झर्ना उता साइडको राम्रो छ।
जहाँ जहाँ त्यहाँनिर रहेछ।
आम्मा कति तल हो यार, तल त्यो जोडीहरू बसेको छ। उताबाट हाम्रो अर्को टोलीहरू छ फेरि, कहाँ हो?
कहाँबाट भेट्यो? ए त्यहाँ रहेछ। बाबा यार कहाँको एउटा गाउँ नै उर्लेर आएछ त के हो यहाँ त?
हो नि हामी जति है।
7 गाउँको मान्छे यहीँ आएछ त के हो? 28-29 जना हामी ल सबैजना आइपुग्यो।
कहाँ आइपुग्यौ?
ल ए ल हामी 28-29 जना यहाँ ब्राइडल फलमा आइपुग्यो।
अब घोसीकुण्ड आइपुग्यो। अब कहाँ जाने?
अँ
विघ्नेश फेवाताल, महेन्द्रपुल।
यस्तो बवाल छ झर्ना। ल हेर्नुहोस् ब्राइडल फल। ओइ सुमन आउँदैछ।
ग्रुपमा हाम्रो नि यसो किन यो झन्डा भनेको यहाँको।
वा अगाडि त्यो तल त यार हिँड्नै गाह्रो रहेछ, खुट्टै झर्छ क्या हो। ब्राइडल फलमा मम्मी पछि पछि, छोरा अघि अघि, बुहारी पनि अघि अघि, सबैजना। ल मम्मी छिटो आउनु, हामीलाई छोडेपछि फेरि बुवाले थर्काउँछ फेरि।
हामीलाई त खालि छोड्छ है बाबु।
अँ सही हो। ल जोस जानु पऱ्यो अब तलतिर। अब हामी झर्नाहरूलाई तल साइडबाट आउँदैछु। बुवा त अघि नै आएर बस्यो त, हेरिसक्यो तपाईँले?
म त फर्स्ट हो,
फर्स्ट हाम्रो जे कुरा फर्स्ट, कमान्डो मान्छे फर्स्ट फर्स्ट
म त फर्स्ट। यहाँको हेल्थ, यहाँको हेल्थ भनेको हेऱ्यो होला
ल्याउने मान्छे फर्स्ट
हेरेँ हेरेँ,
261 प्लस 31 135।
ए सबै हेरिसकेको छ। मम्मी हामी मात्रै ढिलो। ए यस्तो रहेछ। यता फोटो सेसन हुँदैछ मामा माइजूको। झर्ना यस्तो छ। ल आमा यस्तो बल छ त यार, के हो यो ब्राइडल फल पुरै त्यहाँ त के रेनबो पनि भएको छ। फेरि तल गएर तलको फुल भिडियो, यो फल्सको फुल भिडियो हेर्न लाग्छौँ हामी। पछाडि हाम्रो छिमेकी आउँदै हुनुहुन्छ। बाटो यस्तो स्टेप डाउन छ, अब कसरी जाने होला त्यहाँ है। सूर्य सुकिसक्यो। हाम्रो पछाडि राम्रो राम्रो छिमेकी हुनुहुन्छ गाई चाहिँ, नम्बर 1 छिमेकी हो उहाँ चाहिँ, 1 नम्बरको छिमेकी। त्यसपछि अरू अब कति हो कति हो, मेरो त छिमेकीहरू नि गाह्रो छ। हँ त्यो भुइँबाट माथि रहेछ नि त। सही हो सही हो। ल यस्तो छ, आइपुग्यो खोलाको किनारामा। ओ झर्ना पहिल्यै रहेछ, एउटा गाउँ नै बसिरहेको छ यहाँ। बवाल रहेछ झर्ना। म जाऊँ एकछिन जाऊँ ल। यस्तो बवाल छ, सबैजना बसिरहेको छ। यहाँबाट यस्तो रहेछ। ओइ कडा मार्केट त यताबाट आउने रहेछ त कडा।
यस्तो त अब योभन्दा राम्रो त मैले मुतेको दामी।
ल गाइज ब्राइडल फल पनि हेरिभ्यायो। अब एकछिन ऱ्यागलन बिचतिर जानुपर्ने हुन्छ। अब फेरि त्यहाँ के कस्तो हुन्छ त्यहीँ गएर देखाउँदैछु है त। ल साथीहरू, अब हामी चाहिँ अहिले रकल्यान्ड बिच आइपुग्यो ठ्याक्कै। अस्ति नै गएको ठाउँ चाहिँ माथि टपबाट हो, अहिले चाहिँ हामी सिधै तल। यस्तो छ रकल्यान्ड बिच। त्यतैबाट गएर हेरिदिउँ नि त सिन कस्तो रहेछ। टान यो हो रकल्यान्ड बिच। ओइ बब्बाल देखाएको छ सबै। हो खिच्दिउँ नखिच्दिउँ सबैलाई। ओइ
यो बोक्ने पछाडिपट्टि।
ल अब हामी यता तल बिचतिर जाँदैछौँ है। रकल्यान्ड हो कि ऱ्याकल्यान्ड हो। यताबाट टुरिस्टहरू आउँदैछ, नेपाली टुरिस्ट 27 जनाको नेपाली टुरिस्ट मैले घुमाउन ल्याएको छु यहाँ आउँदैछ। ल
अब गइदिउँ, हाम्रो 5 ग्रुप छ।
अँ 5 ग्रुप। ल मैले यहाँ लिड गर्दैछु ग्रुपलाई।
5 ग्रुपको
उता घोडासोडा पनि छ।
ऊ त्यहाँ घोडा पनि छ।
गाइडिङ गर्ने, गाइडिङ गर्ने मान्छे
अँ यस्तो छ है बिच रकल्यान्डको। हाम्रो ग्रुप त के ओहो यहाँ जन्ती आयो जस्तो भयो हाम्रो त।
नेपाल टुरिज्म।
अँ एउटा बसै रिजर्भबाट आयो हामी। अँ 27 जनाको 28 जना ग्रुप छ। आएर सबैजना खुसी खुसी बुढाबुढीहरू सबै।
अब हामी न्युजिल्यान्डको अक्षय कुण्डे के भन्छ
अँ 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 बाजे र बुवा पुरै आउँदैछ।
अनि अब हामी
तातो पानी जाने अब एकछिन रामेछापतिर उता।
तातो पानी
अँ माथि ले
लिभिङ अहिले हुन्छ।
हो।
एकछिन चाहिँ तपाईँ नडराउनु है, केही हुन्न फेरि।
किन?
यो समुद्र देखेर।
ए हो, ल म अघि डराइसकेको थिएँ तिमीले भनेर म डराउनु अब।
ग्रुप धेरै लिएर आउनु भएको।
अँ
हार्पिल नखानु
हो, खानु। टिम लिडर, अब टिम लिडर डराउनु थाल्यो भने त अब कसरी हुन्छ अब? कहाँ जाने हो नि? ल।
बिहान आउँछ क्या यहाँ छ?
अँ, बिहान माथिसम्म आउँछ पानी।
यो दिउँसो यो
अँ। दिउँसो चाहिँ सुक्दै जान्छ फेरि अलि, फेरि बेलुका बेलुका कति 6-7 बजी माथि माथि आउँछ पानी। अँ, पानीको समुद्रको त्यो भएर हेर्न गिलो गिलो छ। अघि नै अब माथिसम्म हेर्न पाउँथ्यो, अलि त सुक्याउन परेछ यहाँ। ए गोसाइकुण्डतिर त घोडा पनि चढाउँदा हिजो। अँ अँ आइसक्यो हजुर फेवातालतिर। नेपाली टुरिस्ट। ओहो, अझ आउँदैछ उहाँबाट। ओहो, कति हो? ल, न्युजिल्यान्ड त बसाइ नै सरेर आइज। एउटा नेपाली गाउँ, एउटा गाविसको एउटा वार्ड त यहीँ छ। चुनाव जित्ने भयो ल। अँ, वार्ड अध्यक्षमा अब एकजना हजुरबालाई उठाउनु पर्छ, जित्यो फेरि। ल, अँ, पाँचचोटि हाल्नुपर्छ फेरि।
भोट चाहिँ पाँचचोटि हाल्नुपर्छ।
हो, त्यो चाहिँ हुन्छ फेरि।
अघि एक ग्रुप थियो, अब एक ग्रुप अब आइसीले लिएर गइरहेछ।
अँ। अँ।
अब
अर्को ग्रुप अगाडितिर लिएर गइसकेको छ। अर्को ग्रुप हाम्रो शैलिङ्गे।
भोट दिँदैन।
अँ।
अघि नै छुट्यो।
छुटिसक्यो, भोट दिँदैन।
अब हार्यो फेरि अघि चाहिँ उहाँले लिएर गयो।
हारिसक्यो। अँ।
टिम लिएर हामीले जहाँ
त्यही लाने। फेरि रकल्यान्डको अर्को कार पार्कमा आइपुग्यो, फेरि ऱ्यागल्यान्ड बिचको अर्को कार पार्कमा आइपुग्यो। अब यी सबैजना अनुहार 12 बजिरहेको छ। यहाँ पनि यो ठाउँ पनि पास हुने कि नहुने हामी र यहाँबाट अन्ततिर मुभ हुनुपर्ने हो कि। सबै टुरिस्टहरूलाई छड्के हातको सलाम छ। अब जानुपर्ने हुन्छ। हाम्रो मम्मीहरू फेरि हिरोइन पनि निस्किँदैछ यहाँ।
गाडी र गाडीभरि आउँदै।
ओइ, मेरो भ्लगमा यति राम्रो राम्रो तरुनीहरू कहाँबाट आइपुग्यो बाबा। ओइ, छाडा बोल्यो, छाडा बोल्यो। सबैजनालाई ल स्वागत छ। यो मेरो आफ्नै घरेलु बिच हो है, आउनुहोस् ल, सबैलाई स्वागत छ।
भ्लगर कान्छा।
भेट भयो फेरि। ल स्वागत छ है तपाईँलाई, मेरो आफ्नै समुद्रमा स्वागत छ। ल नुहाउन हो, साबुन ल्याइ ल्याएन? डल्लो साबुन है, ओके साबुन ल्याउनु पऱ्यो।
साबुनै हाम्रो अमित दाइसँग छ।
ल आउँदैछ ल।
बन्दुक यहाँ छ।
ल ल ल।
यहाँ भित्र छ।
सबैलाई मेरो आफ्नै समुद्रमा स्वागत छ। खै बाँदर?
बाँदर माथि यहाँ बन्दुक।
हो ल।
चार्ज कति हो चार्ज?
चार्ज त अब धेरै तपाईँहरूलाई फ्रीमा हो ल, भाउजू र सानो नानीलाई फ्रीमा। हेलो नानु।
हेलो भन्नुहोस् अङ्कललाई।
हेलो भन, हेलो। ल मनोज झोला ग्याङ है त। खै रनिङ मात्र लेख्छ, कहिले दौडिन्न। नाइक र रनिङको बेइज्जती गरियो मान्छेले यार। कहिले दौडेको थियो सुस्त कछुवा भन्थ्यो, त्यस्तै भयो। ल सब अब सबलाई अघि अघि, म पछि पछि छ। सर्फर कोट अनि हामी चाहिँ ओह्रालो लाग्दैछौँ। ओह्रालो लाग्यो मृग भन्थ्यो, ओह्रालो लाग्यो मृगहरू दौडिरहेको छ अगाडि त होइन। मनोज कति टाइममा यो?
हजुर, यहाँ आएको।
रकलान हो कि ऱ्यागलान हो? ऱ्यागलान हो।
म सेकेन्ड टाइम आएको, फर्स्ट टाइम 2019मा आएको, भोलि।
ए त्यही टाइममा, मेरो पनि त्यही टाइममै हो, नाइनमै हो। ए नाइन भने टु नाइन हो, 19।
19मा।
म 9 10 भनेर सुनिरहेको, 19 भनेर तिमीले। मेरो पनि त्यही बेला हो, अक्ल्यान्ड हुँदै हो भनेपछि।
अक्ल्यान्ड हुँदै।
मेरो पनि त्यही अक्ल्यान्ड बस्दैमै आएको। त्यसपछि त्यो डाँडा देखाएको थिएँ मैले, अहिले पनि हुन्छ नि, अघि आउँदा नि यहीँ आउँछु सोचेको थिएँ कि तलतिर पुऱ्याइदियो केटाहरूले म्याप।
म स्टिल स्योर छैन कि हामी त्यही ठाउँमा जानु लाग्यो कि अर्को ठाउँमा।
त्यो भुइँ यहीँबाट गइसक्यो, त्यही हो। त्यो पार्किङहरू त स्योर हुनुपर्ने हो तिमी। हामी यहाँ आएर दुई चारवटा भकुन्डो पनि खेलेको थियो, त्यही भएर।
होइन यार।
यहाँ फेरि पारिवारिक फोटो सेसन हुँदैछ। बाआमा, छोरा, बुहारी। हिजो उहाँहरूको बेबी सावरमा ठुलो भोज भएको, बिहा भएको। कहाँको झुन्ड हो यति धेरै? ओ साथी हो, त्यो ठाउँ होइन, फेल खायो, फर्क्यौँ। होइन सम्झे, होइन यो ठाउँ माथि रहेछ। ओ सम्झे, होइन माथि रे, अर्को ठाउँ माथि, माथि अर्को ठाउँ छ। फेल खायो, होइन रे माथि। सबलाई यसो झुकाइदियो कि। ल गाइस, यो चाहिँ एकदमै रेगलान बिचको सबसे ठुलो एरिया है त। अघिको पनि हो, तर अघिको चाहिँ अलिकति सानो एरिया भयो, यो चाहिँ खतरा। लास्ट टाइम हामी 2019तिरै होला। त्यो बेला हामी यहाँ पुरै फुटबल सुटबल मजाले बिच फुटबल खेले अरे। अनि अहिले चाहिँ यस्तो छ माहौल यहाँको। सिजन त्यो बेला आएको थिएन है हामी पहिला रकल्यान्ड ए आएको थिएन यहाँ रकल्यान्ड बिच आउँदा थियो। मिस भन्दा अहिलेसँगै भयो, त्यही पनि खुसी छु।
मलाई कस्तो
रुनु लाग्यो, चिन्दै नचिने पनि थियो होला होइन। अहिले चाहिँ हामी खुसी छौँ, यहाँ आयो।
खुसी छ हामी।
अँ ल, यस्तो ढुङ्गाहरू त मलाई थाहै थिएन यार, कहाँ ल्याएछ यार? हाम्रै आएर ढुङ्गा भएर ल्यायो क्या हो।
ढुङ्गाहरू त्यो।
अँ दौडे ल नानी, दौड।
Run run.
Run run.
Run run.
अँ दिदी भेटौँ। ल मम्मी र नानुको यहाँ क्याटवक हुँदैछ। कसले दिदी? ल बाबुले राम्रोसँग क्याटवक देखाउनु त, सिकाउनु त नानुलाई। नानु उता जाऊ, यता गइसक्यो दुइटा नानु। आश्रिन यता हेर, यहाँ हेर त। नोरा यता हेर, हाई भन, हेलो। ल यता अँ ठ्याक्कै मिलाएको। ल सिन यति बवाल छ रगल्यान्ड बिच। हामी चाहिँ माथि डाँडामा चढेर आएको गाइज। आजको भ्लग यस्तै छ गाइज है। सुरुमा ब्राइडल फल्स गयो, त्यसपछि अब यो ऱ्यागल्यान बिच, अनि त्यसपछि चाहिँ घरतिर हुन्छ है। एकछिन जाउँ, समुद्रको पानी छुवा जस्तो गर्छु, अनि त्यसपछि भ्लग त्यस्तै हो। उहाँ चाहिँ अमित गुरुङ हुनुहुन्छ है, शान्तिनो गेन्जी हो।
ल भ्लगमा आउनु पर्यो है म पनि।
ल केही भन्न चाहनुहुन्छ त मेरो भ्लगमा?
मलाई तपाईँको यो भ्लगमा आउनु पाउनु साह्रै खुसी लागेको छ र साथसाथै हाम्रो यो फ्यामिली टुर एकदम सफल भएको छ।
यति हो, सफल भएको म होइन। सबैजना बसिसक्यो।
सबैजनाको बसाइसरी भइरहेको छ त्यहाँ।
उता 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 छ, जाउँ न त त्यहीँतिर आउँदै हुनुहुन्छ।
कतिपय पछाडि आउँदै हुनुहुन्छ। हाम्रो टोटल ग्रुप हामी 28 जना छौँ टोटल।
कतिजना टोली हामी? 28। ल हिँड्नु ल, तपाईँहरू हिँड्नु ल। ल मामा बुवा माइजू सबैजना हिँड्दैछ यहाँ। अँ
जाँदैछु।
अँ उनीहरू अघि अघि जाँदैछ। अँ सबैजना बुढाबुढीहरू अगाडितिर, कोही पछाडितिर बसिरहेछ। आउँदैन क्या हो यिनीहरू त। हिँड्नु। अँ अँ चप्पल एकछिन छेउमै राख्नु तपाईँहरूको। अँ छालले हो नि, म त यहीँसम्म मात्र हो, म तलसम्म जान्नु।
छालले लैजाला। तिम्रो जुत्ता खोलेर न।
अँ त्यहाँ गएर एकछिन।
छालले लैजाला नि त। पानी चाहियो, नुन चारको भने खानु पर्छ नि के।
अँ यहाँको हो नि, आउँदैन आउँदैन।
तिमी जाने जाने ओ कान्छी जाउँ।
ल सबैजना बुवा मम्मीहरू जाँदैछ यता, बुवारी र मम्मी जाँदैछ, बुवा यता आउँदैछ।
हामी अगाडि गइसक्यो। नेपाल ट्रेकिङ गाइड छ यहाँ।
ट्रेकिङ गाइड म अँ लाँदैछ।
फर्स्ट ग्रुप उहाँले लाँदैछ, सेकेन्ड ग्रुप आउँदैछ, थर्ड ग्रुप आउँदैछ, फोर्थ ग्रुप माधव ग्रुप त आइपुगेको छैन, हामी फर्स्टमा आइपुगेको छ।
अँ अँ फोर ग्रुप अँ छैन छैन। म मम्मीलाई खिच्छु अब एकछिन। बाबा नेपाली टुरिस्टहरूको त पुरै यहाँ लाइनै छ त, के हो, सबै बिजी छ त। अरूतिर छ बुढाबुढीको टोली फेरि।
ल यो पानी खिच्नु है।
ल यो पानीलाई ल पानी छेप्या जस्तो गर्नु। ल बुवा मम्मी चाहिँ यहाँ पुरै समुद्रमा पानी खेलेर ल कसले टाढा बुढाउने मम्मी? ल मम्मी बुवा कसले टाढा? बुवाले जिते। ल ल ल मम्मीले के टाढा कसले बुढाउने समुद्रमा? ल बुवा मम्मी पुरै पानी छेप्दैछ। ल भयो भयो, ल भयो भयो। ल ल रमाइलो भएन?
रमाइलो भयो अब।
कस्तो यो समुद्र अलिक ठुलो छ है, उता हामी हाम्रो उता गएको समुद्र यो अलिक ठुलो छ है, फराकिलो।
हजुर यो ठुलो
अँ यसको यस्तो फराकिलो छ।
फेरि यहाँ फेरि सनसेट रहेछ।
त्यो चाहिँ बजार एरिया जस्तोमा भयो, यो चाहिँ अलिक सुनसान एरियामा।
यहाँ चाहिँ यो एरिया पनि यो मात्रै रे, के भन्नु
अँ यो एरियाको यही हो। अँ यो भेनाहरू बस्ने एरियाको समुद्र यहाँ मात्र, उता छैन।
यो मात्रै
हामी चाहिँ अब त्यही नजिकै 5-10 मिनटमै पुग्ने भयो।
इङ्ग्लिसमा हाम्रो सुटिङ खतम
उनीहरूको त यहाँ 1 घन्टा ड्राइभ गरेर आउनुपर्छ ह्यामिल्टनबाट, यहाँबाट फेरि आयो।
फेरि भेट्न आयो पानी।
त्योमा हामीले भन्ने थियो।
अब बिस्तारै बिस्तारै कुनासम्म पुग्छ पानी।
म
त्यहाँ माथि छ नि
ए पुग्छ त्यो चिसो त।
राति 12 बजीसम्म पुग्छु, 12 बजी त दिनमा 12 बजी, राति 12 बजी, दिनमा 12 बजी यति मात्रै।
त्यो चिसो भएको ठाउँ, त्यहाँसम्म पुग्छ पानीहरू। अँ बेलुकासम्म पुग्छ। अँ अँ हाई टाइड लो टाइड भन्ने हुँदो रहेछ यसो आउँछ।
हाई टाइड लो टाइड हाई भयो।
ल है त यति भयो, अब जाऊँ। अब पुग्यो ल, सबलाई रहर पुग्यो एकछिन।
अब यहाँ भयो।
ल हो नि है त
भाइ मलाई खिचिदिनु न।
खिचिरहेको छु, आइरहेको छु। अलराइट गाइज, अब हामी चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। अब हाम्रो ऱ्यागलान बिच अनि ब्राइडल फल्स दुइटै घुमी भइसक्यो। अब हामी चाहिँ घर जान लाग्छौँ। अब कस्तो हुन्छ भ्लग अब यसो बनाउनु ट्राई गरेको छु, हेरेर साथ दिनु होला। सो यति भन्दै अर्को भ्लगमा भेटौँला है त। Bye bye guys. कि होइन, जुम गरेर दुईमा राखेर खिच्ने, टूमा ट्याक्कै देख्छ। ए भगवान् दिक्कस, ए भगवान् दिक्कस रे। ब्राइडल फल्स चाहिँ यतैबाट दामी